हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बसन्त बतास तताई जेठका घामले, अषाढ रिमझिम्या पानी सार नाइब कामले। साउन छ हरियो रंग सजियाकी धरती, पवित्र मैना हो भणी बज्या दिनकी अर्ती। संक्रान्ति हर्यालो हाली गडा खेत घर, दिनदिनै धूपदीप चढाई देवताइको भर। साउनका सौबार निका शिवजीका प्यारा, खुसीले आनन्द हुने भक्तजन सारा। हर हर महादेव शिवैको आरती, शिवशक्ति पुकारिन्या साथैमा पार्वती। बेलपत्र अति प्यारो भाङ धतुरो चढाई, जौ तिल अक्षता फूल पूजा हर्क बढाई। व्रत बसी भक्तजन गरी पुण्य दान, मनको भावना बोकी शिवजीको मान। खेतीपाती थितिमती गडा खेत सपै, घर परिवार गाउँ गोरस कम नहुन्या कभै। गाउँ समाज देश परदेश सुख शान्ति बढौ, संकट कसै नआसौ आपत जन पडौ। शान्तिको कामना हुन्या सबैको जपना, इष्टकुल देवताको गर्याको थपना। आनन्दको साउन मैना फलफूल सागपात, गाउगोरस बढाइदिन्या हरियो घाँसपात। गडा खेत भरियाका खेतीपाती टम्म, किसान खुसीले हुन्या मनैभरि गम्म। पवित्र साउनको मैना भगवानको पूजा, सबैका मन खुसी हुन्या बढाइदिन्या उजा, सबैका मन खुसी हुन्या बढाइदिन्या उजा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। पवित्र साउनको मैना शीर्षकमी खुबै निको यो रचना लेख्तिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई। पहाड दार्चुलाको घर, अच्याल भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बसाहन रे हुक्का चिलिमलाई सम्झिराख्दान। पेसाले शिक्षण पेसामी छन्। देउडा साहित्यप्रतिको रे सुदूरपश्चिमको भाषा संस्कृति रे कलाप्रतिको माया मोह इसरी है बड्डो बड्डोइ जाऊ, हमरो शुभकामना लै छ रे हुक्का चिलिमलाई कभै कभै साहित्यिक रचना लगै पठाइबर सहयोग गर्दिया बिन्ती लगै छ। हुक्का चिलिम सुन्नैकीलाई आज लगै रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई लगै। 8:40 सम्म सँगै बस्ला, कुरडी अरला, गीत संगीत सुन्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना त कार्यक्रमका विषयवस्तु भया। हुक्का चिलिम हितकी माला शीर्षकमी देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुरा बठै लेखिराइछ एक रचना। सुर्ता लागि फुलबाडीकी मर्यौं भुट्याटले, भौती दिनकी भलाभली कामकी चुचाटले। कलेजीका कुट्का मेरा गाइदिन्छै त गाइदे, हुक्का चिलिम हितकी माला गैला झल्का लाइदे। माया टुटी माया लुकी भर टुट्यो भर्मको, पिर्ती छुटी परानीको कुजुट्यो कर्मको। नै उसी पिरती कठै नै त माया जाल, सभ्यता ओइलमा पडी यै कलिका काल। कर्म छुट्या खानदानीका डर छुटी चोरकी, कचहरी धराप पडी धर्मका डोरकी। रामराज्यकी हेल्लसी भई रावणको राज भयो, गेडानकी भाजा भाज सिन्टलो बाज भयो। रुल्ल टुल्ल जन्मदाता छाउनाका रापले, सन्तति क्या बाटो पाउँछे हियका दागले। धुनी छुटी सज्जनकी, राम छुटी भक्तिकी, जय जयकार हुन लागि अदपुरी शक्तिकी। आज्ञा छुटी सयानाकी, मान छुटी दुधकी, दुध छाडी दारुका पैल संगति भूतकी। अनाचार बलात्कार भाइ भौल्याकी मार, काल टिपी टुप्लुक्क खान्या सपै तार तार। केही कुरा घटिया भौतै लेख्या लै लाज हुने, बोल्या पन हितका कुरा कसैकी पाज हुने। घरिना पयल गैन जोगीका ब्या भया, भ्रष्टाचारी शर्महारी बिक्याका न्या भया। भक्ति छुटी गुरुजीकी, मान छुटी बुवाकी, इजु रोइन अगेठीलाई आज्ञा भई सुवाकी। न्याइतिर जुगी ब्रह्मा विष्णु, न्याइ कृष्ण राम, न्याइ छ नर्क, न्याइ छ स्वर्ग, न्याइ कैलाश धाम। चटमा गनी फटबर्या त चट्काइला जमाना, भार भयो धरती इजु यै बोझो थामना, भार भयो धरती इजु यै बोझो थामना। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना, भागेश्वर गाउँपालिका 5, रूपस्या चुल्ल सिराल डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई यो खुबै निको साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै इसरी आफ्ना साहित्यिक रचना कोसेली पठाइ सकन्छ। तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका 12 लाख बढ्ती श्रोता मित्र हुक्का चिलिम सुणी बस्या हुनान। रेडियो महाकालीको उत्पादन हो हुक्का चिलिम। रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै हुक्का चिलिमलाई संसारभरिका सयौं मित्र सुन्ना रया हुनान। सुन्तली फल रोप्थ्या भन्थ्या फुल पस्यो कौछो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराख्दान। चडाले चाख्याको फल स्यापकी विष पडी, उइपछा गण्याल बिच्छी घिनौने रिस बढी। आयो गयो क्वाप्प खायो गलामा अड्कियो, सिलबिल्या सिमारको किलो झट्कामा झट्कियो। तेरा नाले ठौर रयो अर्खाकी इखबादी, ठण्डले चसक्क छोयो हड्थ्या कलिगादी। नरयो बाँसको कटो नै बनी बाँसुरी, जन्जेलै जालकी तान जाल बुन्या माकुरी। लेखनी अलग्गै हुन्छे करणीमा अर्खी, पायो कोलो जो हो अर्यो नौ मुल्यान घरकी। कैयैं हुन्छ लाटको सेडो, कैयैं कौवा जसो, कैयैं छ गनाउन्या गुण, कैयैं पौवा जसो। कैयैं हुन्छ शिखर पुरुष, कैयैं हुन्छ टोल्या, कैयैं हुन्छ टाङ मुन्टी, कैयैं हुन्छ भोल्या। जहाँ हुन्छ जसरी हुन्छ आफ्नोइ दुनो हेरी, सेतो छ लिफाफा खाली कालो अक्षर कोरी। तन्त्र मन्त्र गजर धम्म जोडी टकाटक, रमक्को फर्छ्यौट मिलाई सकी फटाफट। अंश बन्डा भकाभक बुका खोला जाली, कोपरी कापरी काइँलाई पड्या ठौर टाली। नपिनाई मनभरि पानी न त हिट्या बाटो, ठाउँ ठाउँमा छान्याका मुख्या नौजवान घाटो। कागती योजना बन्या गाँठ कन्ना छिणीमा, कोइ रया आसरो माणी घरकी पिणीमा। ए कोरोना शक्ति भया शक्तिपीठ लाग, हैजा पड क्यान्सर लाग्जा आफन्तेको माग। कस्याँ हो समृद्ध हुन्या यिनरी ढपले, हुनैन मनको भलो एक दुईका तपले। लुछा लुछ खन्टा क्याका हड्डी होली कैकी, बलियो आइ वितण्डा अर्यो निर्धा मात्रै झल्की। जलजला भोकमरी पडी सैपाल सुके नास, कञ्चनजंघा आउँस छोड्डो सागर पत्ता साप। ठेली खाई ऐँठेली खेती बोकडाका फेला, जाँ लगै मरनै भयो विपत्तिका चेला। मनमाझी मगज साँची सोच सोचन तक, आब होस आलिब साइब बात घोचन तक।
आब होस आलिब साइब बात घोचन तक। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। सुन्तली फल रोप्थ्या भन्थ्या फुल्ल पस्यो कौछो शीर्षकमी अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई, खुबै निको साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। यैपालि तीज लै झट्टै रैछ, भदौ 5 गते, 9-10 गते मुणी गोरा। औ वर्षा जसो धुमधाम नभया लै घरै बसिबर लै व्रत रे पूजा काम त हुनै हो। तबै तीज गोराकिलाइ पछा दोकानमी बर्ती भिडभाड जन हौ भणिबर न्यू भुवनेश्वरीमी साडी, धोती, कुर्ता, सुरुवाल सब मगाइरैछ। जज्या जैकी फुर्सद हुन्छे समयमी गयो, आफ्नो सामान किनल्यो। पछा भिडभाडमी सामान किन्नु खतरा लगै भयो, सामान खोज्या झो लगै मिल्लैन। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। काल्पनिक रचना भणिबर मनमर्जी अद्दी छै भन्या टाढाइ बाइजान्या हुँ शीर्षकमी देउडा साहित्य रतन पदम खड्काजीको एक रचना छ। भारतको म्याङ्गलोर सहरमी छु भणी लेखिराइछ। पिमी बझाङको पुर्ख्यौली घर, कञ्चनपुर माल अच्याल बसान। हड्लाउन्या फत्तु फाट्यो सुयाले टामुकी, कत्तिकी मायालु रैछै मन पेटै छामुकी। गाई भैंसा बाघले खाया गोठालो काँ झाला, भित्ती मुटु तौवा जसी बाहिरी धौलो छाला। गोठ गाई दुधालु भनी नम्माइ जानिन कि, कि वचन कसुइका लाग्या भन्यौ मानिन कि। बाघबैरी हुक्कान्या बेला पुणा हानिन कि, आमा बाका पयाँ पड्नु कि त जानिनी कि। पोसो हाल्न जानिन कि गाईगोरु खुन्याले, निको फुच्चो हेर्नु चेत्नु घरबारी हुन्याले। डाडो पन्यौ तेराइ हात, तेराइ हात चाबी, उसिता मैनेकी भन्छी क्याले भे खराबी। हेरी धेकी सिक्नु छाडी देउरानी जेठानी, क्या तसी गम्क्याकी छै हो मनै गाँठो बानी। छकाल बासा पन्याउनै हो तुलसीका बोटा, चिउरानी लुकाउँदी केइ होइ घिउ लायाका रोटा। घाँस गया लाउलो चुणी रितै आन्दी डोको, घरबारी खानै नजान्ने क्या छ मनको धोको। तितेरा जगट्टा चोप्ता तोडीका पिनाउँदा, गोठ पोसो हाल्न लाया हातगोडा घिनाउँदा। ढल्यो भाँडो उठाउँदिन हैकम अद्दे ठुला, दाल भात खानु पकाउनाखी पस्ती नपचुला। न गोठ गाई हेर्न जान्दी नै ता ढिक्की कुट्न, न जान्दी जिताडो पिन्न न सिराउला भुट्न। सुन्दैछु पराइका देश तेरो चर्ती कला, घरबारी बनाई खाइहेल मैखी अर्ती नला। अर्ग्याली अर्ग्याली रैछै अरु होइ दोगुनी, आमा बा रात दिन रुँदा तेरा वचन सुनी। रुखो वचन फुच्चो बोली माइस दर्शाउँदो छ, मिठो बोली स्वभाव भया मनै हर्षाउँदो छ। दिया कै छ लाया कै छ नाङ्गी भोकी केइन, ब्या अन्ना होइ पैल्ली तेरो तसो ता मन छेइन। आमा बाका माया जसो काँ पाइदो हो अन्त, क्या यसो अन्न तु लागि धैता काली भन्त। उमेर खाइसक्या माइस काइँखी झर्किन्याइ हुन्, आज ब्वारी भोल सासु ती दिन फर्किन्याइ हुन्। मनका फुत्तला नखेल कामरी खापन, वल्ला पल्ला हेरी चेती नमाइत रापन। खेतगडा रोपन गया गोडा पाक्या भन्दी, सिकाउन लाग्याकी काइँखी अद्दी छन्दी मन्दी। न कुणो कसैको सुन्दी, न भन्दी मान्याको, घरबारी कसेरी खानु न आफुइ जान्याको। भन्याको मान्दी छै भन्या फर्की आइझान्या हुँ, मनमर्जी अद्दी छै भन्या टाढाइ बाइझान्या हुँ, मनमर्जी अद्दी छै भन्या टाढाइ बाइझान्या हुँ। देउडा साहित्य रतन पदम खड्काजीको रचना थ्यो, मनमर्जी अद्दी छै भन्या टाढाइ बाइझान्या हुँ शीर्षकमी। भारतको म्याङ्गलोर सहरबठे लेखिराइथ्यो। बझाङ पिमी पुर्ख्यौली घर, कञ्चनपुर माल मौजौ बस्साहन्। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। ऐल कैयौँ ठाउँमी इसो धेकिन्छ, विदेश गएका कैयौँ परदेशी मित्रका घर परिवारतिरको समस्या हो यो। घर बुहारीले निकेरी काम नअर्दिनु, कैयौँ, अब सबैको तसो नलगै होलो, तर कैयौँ ठाउँमी त भागबरै लगै अर्काका गएको लगै धेकेका छ तमले समाजमी, तसा घटना लगै भएका छन्। इसो समस्या झेल्नु परिरहेछ। तसै प्रसंगमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई। खुबै निको रचना कोसेली र यो विचारकीलाई बहुत बहुत धन्यवाद छ। रमेश भण्डारीजीको एक रचना लगै सुणाइहालौँ इसै तारा तारा। एका देशकी कहानी भणबर लेखिराइछ, मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र। एक गाउँमा एक घर रैछ, दुई भाइको बसन, एक भाइ बिठ्याको रैछ, एक भाइ असल। फेत्वा भन्नु बिठ्याको थ्यो, भगुवा थ्यो असल, भगुवा सोझो फेत्वा भन्नु मुल्कैको लपक। यो कोरोना तन्दुयैका गाउँमा लै पुग्यो, कोरोना महामारी आयो, तन्दुयैले सुण्यो। कोरोनाका लक्षणन बाँच्न्या नियमहरू तनलाई लगै था होइगयो, आब बताउन अरू। कोरोना है कस्याँ बच्नु दुयैले जाणराइथ्यो, भगुवा त सचेत भैथ्यो, बिठ्या तैको भाइ थ्यो। कोरोना कसरी सद्या नियम अपनाई, भगुवा भन्नु घरै बस्यो, झन्या लगै काइँ नाइ। तो फेत्वा नियमको उल्टो गद्दु पसिरैथ्यो, जिजन गरैला भण्यो, उसोइ गद्दु पस्यो। दिनभरि गाउँ गाउँ डुल्यै तै फेत्वाकी बानी, मान्सनका बीच झान्या कोरोना जाणी जाणी। बजार झाइ जि पायो त्यै फोहोर लगै खान्थ्यो, जाणी जाणी जाँ कोरोना उथैतिर झान्थ्यो। भगुवा खान्थ्यो खान्या कुरा धोइ पखालीबर, तै भगुवालाई होइरन्थी कोरोनाकी डर। तै भगुवालाई सारी डर तो फेत्वा धेकेर, कोरोना सारेर ल्याउँछ बसन्थ्यो छेकेर। तै फेत्वा है अलग बस्या अलग्गै खान पस्यो, फेत्वाको सँगै नगद्या अलग्गै झान पस्यो। एक दिन त तै भगुवालाई केइ बिसन्चो भयो, रुगा खोकी लाग्दो पस्यो, ज्वरो लगै आयो। घरभितरै बसी बसी भगुवा बिमार भयो, तै फेत्वालाई केइ लक्षण नाइ जसा तसो रह्यो। भगुवा भन्नु बिमार भयो, कोइ सेवा नअद्या, भगुवा बिमार भयो भणी फेत्वा टाढाइ भज्या। फेत्वा भन्नु खुसी भयो भगुवा बिमार धेकी, भगुवालाई चिन्ता बढ्यो कोरोना लाग्यो भणी। एक दिन त तै गाउँ लगै कोरोना जाँचकी टोली आइ भण्यो, तन दुयैले लै चेक गरायो भोलि। रेपिड जाँच गराइहाल्यो दुयै भाइको साथ, दुयैलाई पोजिटिभ आयो तो रेपिड जाँच। आब फाम फेत्वालाई आफ मात्तिन्या बेलाइ दुयैलाई क्वारेन्टिन राख्यो पीसीआरकी लेखाइ। पीसीआरकी दुयैनलाई अस्पताल पठायो, अस्पताल गया दुयै आफ्नो जाँच गरायो। एक हप्तामाइ रिपोर्ट आलो, डाक्टरले भण्यो, क्वारेन्टिनमा बसी बसी हप्ता लगै भयो। भगुवाको पीसीआर रिपोर्ट नेगेटिभ आयो, फेत्वाको पोजिटिभ आयो, तै कोरोना लाग्यो। भगुवा भन्नो मुइले आफ्नो ख्याल गरेको थ्या, आफ्नो ख्याल गरिबरे कोरोनालाई जित्या। फेत्वा भण्या कोरोना लाग्यो मेराइ कारणले, सुरक्षित नाइ बसिथ्यौँ भाग्यका हारणले। गाउँ गाउँ डुल्यौँ जाँ भिडभाड महामारीकी बेला, आफ्नी गराइले पड्यौँ कोरोनाका फेला। भगुवाले कोरोना जित्यो, फेत्वा हारिगयो, भगुवा घर फेत्वा भन्नु अस्पतालै बस्यो। भगुवाले आफ्नो ख्याल गरेको थ्यो अति, भगुवालाई लागेन कोरोना घरै बसी बसी। भगुवालाई लक्षणै थिया कोरोनाका जसा, पीसीआर नेगेटिभ आयो जाँच गर्यापछा। फेत्वालाई लक्षण नाइथ्या कोरोना भणेर, पीसीआर पोजिटिभ आयो चेक जाँच गरेर। इसोइ छ बिमारको रीत दुनियाँ संसार, बिमारीकी हेला गर्या तब लाग्ला बिमार।
इसोइ होइ सकन्छ बैरी हेला गरी राख्या, बिमार त अन्कसोइ छ सावधानी अपनाया। कसैलाई लक्षण भ्यालै नेगेटिभ आउन्या, कसैलाई लक्षण नभ्या पोजिटिभ आउन्या। भगुवाको झो सावधानी कोइ लगै जन भुल्या, फेत्वाको झो जन गर्या, भिडभाड जन डुल्या। कोइ नाइ थिन भगुवा फेत्वा, कोइ नलाग्यो कोरोना, सावधानीकी लेखा सबलाई दिया जनचेतना, सावधानीकी लेखा सबलाई दिया जनचेतना। रमेश भण्डारीजीको रचना थ्यो, एका देशकी कहानी शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। विश्व महामारीकी बेला, कोरोनाको तरास भएकी बेलामी लापरवाही जन अर्दिय भणिबर एक रैबार लेखिराइथ्यो गीतमी। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले बेङ्गलोर भारत बठे लेखिराइछ एक रचना, परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र। साउन मैना लाग्यो शीर्षकमी। रोपाइँ सक्की आराम अर जिमदार दाजुभाइ, असाढ ढल्की साउन लागिग्यो आनन्द मन छाइ। बर्खाका रमाइला दिन सुन्दर छ प्रकृति, जाँ तग्यो हरियाली वन आँखामी आकृति। चडाचुडी बासिरन्ना खोला सुसाइरन्ना, डाँडा पाखा बोट बिरुवा हेर टुसाइरन्ना। सुर्ता झान्छे घरतिर मन त टोल्लिनो छ, सम्झना मनैमी राखी आउँस ढोल्लिनो छ। पापी सल आयाका छन् विचार अरिहाल, खेतीपाती खायो भने हुन्या अनिकाल। आजभोल हमरा रोड कच्यार भई पिच भया, बन्दले लै गाडी सबै काइँ काइँ त सिज भया। अगासको कालो बादल रिट्याको रिट्याइ छ, मन उदास सुर्ता घर हिट्याको हिट्याइ छ। खेतगडा हरिया हुन्ना रोपो पलायाको, परदेशी बाहुर्या मन उदास ढलायाको। जत्ति बादल घुमिरन्छ उत्ति मन डुल्लो छ, बैराग लाग्याका बेला मन क्याले भुल्लो छ। रनबन हरिया हुन्ना मेघ बर्सनोइ रला, खोला रोडा बाढी पहिरो मन तर्सनोइ रला। जप्दो छु भोल्याको नाम साउन मैनाभरि, शाकाहारी भोजन खानु नभुली केही अरी। खुसी हुन्ना कैलाशपति शाकाहारी बन्या, जप्या सबै महेश्वरलाई रक्षा अर्‍यै भन्या। संकट आपत टरी झाला धर्म कर्म राख्या, दया रूपी हरहरी हुन् पाइन्छ वर माग्या। थोक्काइ छ गौंरा पर्व खुसुक्कै आइझाली, परदेशीका मुटु जब चसक्कै खाइझाली, परदेशीका मुटु जब चसक्कै खाइझाली। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले साउनका मैनाका विषयमी लेखिराइथ्यो। परशुराम नगरपालिका 10 लामीजाला जोगबुढा डडेलधुराका मित्र बेंगलुरु भारतबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीलाई। साउन मैना लाग्यो शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। 2065 सालबठे लगातार हुक्का चिलिम मात्रै इसो कार्यक्रम हो जो 12 वर्षसम्म लगातार न कभै रुडभाडा भण्यो, न कभै हिउन भण्यो, न कभै बर्खो भण्यो, न कभै आपत विपदकी बेला हम रोकिया, न कभै हम भूकम्पकी बेला रोकिया, न कोरोना कालमी रोकिया। त 2065 सालबठे लगातार चलबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक मात्रै कार्यक्रम हो। तम लगै ये कार्यक्रममी भाग लिइसकन्छ, आफ्ना गीत रचना कोसेली पठाइबर लाखौं मित्रसम्म पुर्याइसकन्छ। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुलाबठे एक रचना लेखिराइछ। पेसाले शिक्षण पेसामी छन्, सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी पढाउनाहन्। रे आजको कार्यक्रमकीलाई स्वस्ति राजा सुरेश चन्द सोराडाका मित्र शीर्षकमी एक रचना लेखिराइछ।
स्वस्ति राजा सुरेश चन्द सोराडका मित्र, ज्ञानको सागर भैछ राजा तम्रा भित्र। मै निकोइ सुक्यारो राजा कुशल छ कि गात, यै हुक्कालाई सजुनाकी दिनाइ रया साथ। कसो छ कामधन्दा राजा महाराष्ट्र पुना, मै पन हौसिया भौतै तम त मुहै दुना। मेरा सवालको जवाफ केइ नराखी रति, हुक्कामा पठाया राजा खुसी लाग्यो अति। कब हुन्छे सवारी घर सँगै खेल खेल्ल्या थ्या, ठगुरी बामुनको जोडा पिरती रेल्ल्या थ्या। पञ्च पिता बुवा गुरु ससुरा किसान, पाँचौं हुन् निर्भय दाता गद्दु यिनरो मान। स्वस्ति श्री धर्मेन्द्र मल्ल गातमा सत छ कि, तमरी अजयमेरु चिलिम बच्छ कि। मौका लाग्या मुइ लै आउँलो साइका डडेलधुरा, दुयै भौल्या घुम्दो झाउँला मेला उग्रतारा। घुमाला कि भित्री मधेस राजा मुलाई पन, भौती निका उत्तर दिया खुसी भयो मन। गाईगोरस नान्दिना पाण ताजा छन् कि मित्र, भागवत गीता महाभारतका भीष्म पर्वभित्र। ल्याउनै रौलो मुइ सवाल तम फर्काया राजा, चिलिममा सौगात सबले ल्याउनु ताजा ताजा। भौती छन् साहित्यकार सुदूरकी काख, तीनै भाइलाई सम्झना छ मेरो लाख लाख। गोठ गाउँ भित्र मौजौ टनक्क टन्किरौ, गाईगोठ बल्लको घाँडो रनक्क रन्की झौ। दियो जसा जलिरया, जुन जसा चम्किर्या, प्रगतिका बाटातिर तम दुयै लम्किर्या, प्रगतिका बाटातिर तम दुयै लम्किर्या। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। प्रेमराज पन्तजीको एक रचना छ। अजयमेरु गाउँपालिका 6, नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे छाड्दिय यो मेरो भन्नु यो कसैको हैन शीर्षकमी लेखिराइछ। केइ नाइति आफ्नो भन्नु यै ब्रह्माण्डभरि, याद छाडी रोयाउन खिलाइ मान्छे जान्छ मरी। सँगै बसी भात खायाको, सँगसँगै बस्याको, सम्झना सताउन्या रैछ मुसुक्क हाँस्याको। भरौसा नहुन्या रैछ कन्ज्या कि हुन्या हो, कै बेला ब यो परानी उडेर जन्या हो। कि रैछ जिन्दगी इसो दुई दिनको झरन, सबैले छनैछ एक दिन जन्मेर मरन। जनमन्ज्या हाँसो खुसी खालीको रैछ रे, मान्छे लगै हराइजान्या यो कसो भैछ रे। मेरोइ भन्थ्या बज्या लगै धान रोप्याको सेरो, केइ सोचन्छ यै आत्माले सबै थोक मेरो। बज्या गया स्वर्गलोक सबै थोक छाडी, आज त अर्खाइकी होइगै बज्याकी फुलबाडी। न कसैको नाउँ लेख्याको बगन्या पानीमा, खाली हो आफ्नो भन्नु यै जिन्दगानीमा। समय चलेको हुन्छ कभै पर्खदैन, खोली है बग्याको पानी कभै फर्कदैन। आज नानो भोल ठुलो पोर्की त बुढियो, नै लायो कालले डाको नै त केही सुणियो। बिहान लाग्याको घाम साँझमा अस्तायो, टप्प टिपी उठाइ लैग्या नै कसै बतायो। जिन्दगीमा नलाइ नखाई संघर्ष गर्याको, सबै रह्यो मेरो भणी भितर भर्याको। मन कभै अघाउन्या हैन जति भया लगै, सम्झना त उनी रैछ छाडी गया लगै। आजको दिन आफ्नो हो सबैले जाण्याले, पछा काँ है मिललो ब हातको छाड्याले। कोइ भन्ना पैसा छन् मथै, कोइ भन्ना बैस छ, कोइ भन्ना जिन्दगीभरि मखी त ऐस छ। ऐस बैस पैसा सबै भ्यालै जीवनभरि, दैवखिलाई धनी गरिब सबै बराबरी। घमण्ड कोइ जन गर्या अमिर भयालै, हराउँछ सबै नाउँ समय आयाले। भाग्यमा लेख्याको लेख सबैले खानु छ, अर्बपति भया लगै खाली हात जानु छ। जिउनु छन्ज्या हाँसी खेली धरतीमा रमाउनु, आवश्यकता अनुसारको दाम कमाउनु। आवश्यकता भन्ना बाहिर कसैले सोच्चु नाइ, किस्मतमा नभयाको कसैले खोज्जु नाइ। काम नगरी जिउनु छन्ज्या कसैले बस्सु नाइ, किस्मतले साथ दियाले कसैले हाँस्सु नाइ। जिन्दगीमाइ हिट्टाखिलाइ निको बाटो रोज्जु, बिचैमा सफलता पाउन्या उपायलै खोज्जु। डराउन्या त भौतै छन्, कसैले डद्दु नाइ, सफलता पायालै कभै घमण्ड गद्दु नाइ। भौती जान्नु निको होइन, कसैले जान्नु नाइ, मै लाउन्या हुँ, मै खन्या हुँ, कसैले भन्नु नाइ। वचनको घाउ मेटिनैन, कसैले हान्नु नाइ, अर्खालाई कमजोर भणी कसैले ठान्नु नाइ। जिन्दगीका सपनालाई आँसुले मुच्छु नाइ, मुइ भौतै बाँच्या हुँ भणी कसैले सुच्चु नाइ। दुई दिनको पाहुनो हो भणी सबैले जान्नु हो, चलन चल्ती संस्कृतिलाई सबैले मान्नु हो। शरीर पैसा बैस मथै कैलसम्म रलो, सबैखिलाई निको सोच्चु आफू नै हो भल्लो। निको गट्टो जसो भ्यालै पोइ पोल खोल्लान, हाम्रो खरानी हुन्छ मलामी पोल्लान। निको भ्याले कठै लाडी गट्टो भया केइन, छाड्दिय यो मेरो भन्नु यो कसैको हैन। आत्मा त अमर हुन्छ मान्छे मर्या लगै, छेकिन्न कालको बाटो बन्द गर्या लगै, छेकिन्न कालको बाटो बन्द गर्या लगै। छाड्दिय यो मेरो भन्नु यो कसैको हैन शीर्षकको प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 न्याउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई यो रचना कोसेलीकीलाई र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। सँगै बसबर सुण्दिया हुना तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला। नमस्कार।